मान्छेको अहिले पनि चितवन जिल्ला अदालतको त्यो फाइल फेरि पनि पल्टाएर अनुसन्धान गर्न जरुरी छ यो मान्छेको।
होइन भन्ने, नेपाली नागरिक होइन भन्ने।
कलियुगका कृष्णले ठुला कुरा गर्ने हाम्रो अगाडि आधार प्रमाण बिना डिल्लीराम खनाल बोल्दैन भन्ने सामान्य चाहिँ हेक्का तपाईँले पनि राख्न सक्नुपर्छ है। नेपाली जनताको सोचाइ यो छ। पाखण्डीले मलाई चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा गाली गर्दाखेरि मेरो यो रौँ पनि हल्लिँदैन। के कुरो गरे? हामी नेपाली जनता अल्पमतमा परिसकेका छौँ।
तपाईँ जे भन्नुहुन्छ त्यही ओलीजीले मान्दिनु पर्ने, मान्नुहुन्छ भन्ने के ग्यारेन्टी छ?
अब मान्दैन भने के हाल्नु तपाईँले? होइन, मान्दैन भने नमान्नु न त। त्यो रगतका आँसु रुँदैछन् नि अफगानका जनताहरू, त्योभन्दा दयनीय स्थिति हुँदैछ तपाईँ हाम्रो। पहिले चाहिँ तपाईँको चाहिँ संविधान हेर्ने राष्ट्र हेर्ने हो। जति बेला पनि डोजर लगेर संरचना भत्काइने छ भनेर त्यो कानुन बनाऊ पहिले, त्यस पछाडि डोजर लगाऊ भनेर आयो मैले। यदि सामान्य कुरो नबुझिकन मलाई गाली गर्छन् भने यी मान्छेका भाँडा हुने, यस्ताले मलाई गाली गर्नु समर्थन गर्नु के फरक रहन्छ? सत्तामा देखिएका पार्टीहरू छन् नि, यिनीहरूले अवैध गर्भधारण गरेर जन्माएको चाहिँ व्यक्ति हो रबि लामिछाने। जनतालाई चप्परी मुनि पुर्याएका छन्।
तपाईँ नयाँ आउने विकल्पको जहिले पनि विरोध गर्ने तपाईँ त्यस्तो पात्र हो तपाईँ?
है, मैले विरोध गरेको छैन। यसको नागरिकता कहाँ छ खोजेर ल्याउँ त, मेरो अगाडि टेबलमा राखौँ त।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग डिल्लीराम खनाल हुनुहुन्छ, प्रखर वक्ता डिल्लीराम खनाल, स्वागत छ।
हजुर, धन्यवाद।
दिल्लीजी, यो नगरपालिका महानगरपालिकामा अहिले बालेनजीको एक्सन निकै कडा ढङ्गको छ। उहाँले कानुन मिचेर बनाइएका संरचनाहरूमाथि डोजर लगाइराख्नु भएको छ। यस्तो राम्रो सकारात्मक कुरा भइराखेका बेला तपाईँ बालेनको विरुद्धमा अभिव्यक्ति दिनुभयो र तपाईँमाथि गालीको वर्षा छ, सबैले गाली गरिराखेका छन्। तपाईँलाई यो गाली खान मन लागेर विरोध गर्नुभएको हो कि साँच्चै बालेनका कदमहरू गलत भएर देखेर भएको हो कि यो किन तपाईँ यसरी विरुद्धमा उत्रिनु भएको छ? सकारात्मक कुरा होइन, कानुनलाई कार्यान्वयन गर्ने कुरा, तपाईँ विरुद्धमा हुनुहुन्छ किन बताउनुहोस् त?
मुख्य कुरो यो डोजरको जुन काण्ड छ नि, यसमा तपाईँले मलाई पब्लिकले गाली गरे भन्ने आशयको चाहिँ नि तपाईँले होइन प्रसङ्ग गर्नुभयो यहाँ। मलाई केही पनि फरक पर्दैन। गणेश मान्जीले त्यसै नेपाली जनता भेडा भने होइन रहेछन् कि सद्बुद्धि पलाओस् जसले मलाई गाली गरिरहेका छन्। मैले के भनिरहेको छु, बालेन अवैध संरचना भत्काउनुपर्छ, यसमा जनताले सपोर्ट गर्छ। तर पहिले कानुन चाहिँ सुधार गर न, महानगरपालिका जुन कानुन छ नि सुधार गर। 35 दिनसम्म जुन चाहिँ सूचना हामीले जारी गऱ्यौँ त्यो कार्यान्वयन यदि सम्बन्धित पक्षले गरेनन् भने 36औँ दिनका दिन जति बेला पनि डोजर लगेर संरचना भत्काइनेछ भनेर त्यो कानुन बनाऊ पहिले, त्यस पछाडि डोजर लगाऊ भनेर आयो मैले। किनभने कानुन दरो बनाइसके पछाडि विवादमा कोही पनि आउँदैन। यो अहिलेको अवस्थामा त तपाईँको चाहिँ मुद्दा लाग्छ बालेनलाई। मुद्दा कुन हिसाबले लाग्छ भनेदेखि आफ्नै महानगरपालिकाको कानुन बालेनले मिचे गर्नुहुन्छ कि, त्यसो कारण पहिले कानुन सुधार गर स्थानीय निकायको, अनि लाग्नु डोजर। 35 दिन ठाउँमा त हप्ता दिन नोटिस जारी गर। किन भन्दाखेरि तपाईँको चाहिँ नि कोही मान्छेलाई मार्नु छ भने नि अपराध गर्ने हुन्छ नि त्यो मृत्युदण्ड सजाय पाएका चाहिँ राष्ट्रहरूमा झुन्ड्याउने बेलामा पनि तेरो अन्तिम इच्छा केही छ भनेर सोध्ने गरिन्छ कि। हो, यो चाहिँ हामी दिँदैनौँ एक हप्ता। अब त्यो हिसाबले कानुन बनाएर पो डोजर लाग्नुपर्छ त। कहाँ छ चाहिँ महानगरपालिकाको कुन तपाईँको चाहिँ धारामा कहाँ के छ ल, मानेन डोजर। गैर कानुनी काम उनले पनि गरेका छन्। त्यसो कारणले कानुन सुधार गर अनि डोजर चलाऊ भने मैले। यदि सामान्य कुरो नबुझिकन मलाई गाली गर्छन् भने यी मान्छेका भाँडा हुने, यस्ताले मलाई गाली गर्नु समर्थन गर्नु के फरक रहन्छ? मान्छे हुनु पर्यो कि गाली त समर्थन गर्नको लागि पनि।
जुन बालेनले कदम उठाएका छन् यो गैर कानुनी कदम भइराखेको छ। पहिले कानुन बनाऊ अनि काम गर भन्ने तपाईँको कुरा
कानुन बनाऊ अनि कार्यान्वयन गर्न भनिरहेको छु मैले।
यहाँ विधि मिलेको छैन, त्यसकारण तपाईँले विरोध गर्नुभएको हो यो विषयलाई।
छैन, कानुन बनाऊ कार्यान्वयन गर भने मैले।
यो ठिक छ, यो तपाईँको कुरा क्लियर आयो। कानुन कसैले मिच्नु हुँदैन, तर नगरलाई पनि व्यवस्थित गर्नुपर्ने दायित्व उनीसँग छ। नगर पिता भएको हिसाबले उनका जिम्मेवारीहरू ठुला छन्। भोलि हामी आगामी दिनमा उनका गतिविधिहरूलाई कुरा गरौँला। पछिल्लो समय तपाईँ त राजनीतिलाई निकै ढङ्गले कटु आलोचना पनि गरिराख्नु भएको छ, विकृति विसङ्गतिलाई सकारात्मक कुरालाई राम्रै मानेर तपाईँले प्रस्तुत पनि गर्नुभएको छ। पछिल्लो समय यी राजनीतिक दलहरूलाई विकल्प दिन्छौँ हामी अब भनेर नागरिक पार्टी खोलेर रबि लामिछानेहरू मैदानमा आए र हिजो काठमाडौँमा शक्ति प्रदर्शन पनि गरे। रविको राजनीतिक शक्ति प्रदर्शनलाई तपाईँले कसरी हेर्नुभयो? यो रविहरूको राजनीतिक उदयका सम्भावनाहरू कस्ता छन्? तपाईँले त्यो कार्यक्रमलाई कसरी हेर्नुभयो दिल्लीजी?
यो देशको एउटा अराष्ट्रिय तत्त्व पञ्चायतले भन्ने गरेको छ कि जसलाई नेपाली कङ्ग्रेस भन्ने गरिन्छ, म काला काङ्ग्रेसहरू भन्छु। यो काङ्ग्रेसले तथाकथित चाहिँ नि तपाईँको चाहिँ नि माओवादीले र तपाईँको चाहिँ नि केही खिया लागेका मण्डलले र नेकपा एमाले जुन यी सत्तामा देखिएका पार्टीहरू छन् नि, यिनीहरूले अवैध गर्भधारण गरेर जन्माएको चाहिँ व्यक्ति हो रबि लामिछाने। अवैधानिक सन्तान हो यो। किनभने यिनीहरूको कुकर्मको परिणाम आज चाहिँ निस्क्यो नि त, हो कि? यिनीहरूले राम्रो काम गरिदिया भए, यिनीहरूले संविधान जुन आफूले बनाएको संविधान हो नि 47को संविधान, त्यसलाई राम्रोसँगले कार्यान्वयन गरिदिया भए जनताका चाहिँ नि सामान्य समस्याहरू त्यो जुन राज्यले तपाईँको चाहिँ नि त्यो दायित्वबाट भाग्न मिल्दैन थियो, स्वास्थ्य, शिक्षा, रोजगार, खाना, नाना, छाना, यति पनि नगरिदिने। 32 वर्षसम्म जनतासँग लुटिया छ, लुटिया छ, लुटिया छ। उनीहरू हस्तिनापुरको रजाइँ गरिराखेका छन्, जनतालाई चप्परी मुनि पुर्याएका छन्। भनेपछि अब काहीँ केही भएर भनिसके पछाडि राजेन्द्र लिङ्गदेन राप्रपाको चाहिँ तपाईँको चाहिँ अध्यक्ष चुनिएपछि जुन उनको पनि एउटा चाहिँ बडो नि राजनीति आइट, त्यो उनले जोगाउन सकेका छैनन्। फेरि जुन रफ्तारमा जानुपर्ने हो त्यो भएन। अब के भयो त? यी कुकर्मीहरूको चाहिँ नि अब जनमत भनेको त यता राप्रपातिर जाने भयो, राजेन्द्र लिङ्गदेनपट्टि। के गर्ने तपाईँलाई कसरी रोक्ने भन्दाखेरि रविलाई ठडाइएको मात्रै हो।
उनको सम्भावना के देख्नुहुन्छ, राजनीतिक सम्भावना?
सम्भावना सुन्नुहोस्
जसरी उनले देखाए नि त, कार्यक्रम त गरे, एउटा खालको भूमिकामा उनी खुलेर आइराखेका छन्। यो पुरानो पुस्ताले अब यस्तो गलत ढङ्गले समाजलाई लिड गरे, समाजलाई चाहिँ उनीहरूले भ्रमित राखे आजसम्म, अब यसको विकल्प हामी दिन्छौँ भनेर उनले चुनौती खडा गरिदिएका छन्।
है, यिनले पनि त भ्रमित नै पारिराखेका छन् नि जनतालाई।
केमा भ्रमित पारे रबि लामिछानेले? तपाईँ नयाँ आउने विकल्पको जहिले पनि विरोध गर्ने, तपाईँ त्यस्तो पात्र हो तपाईँ?
है, मैले विरोध गरेको छैन। यसको नागरिकता कहाँ छ खोजेर ल्याउँ त मेरो अगाडि टेबलमा राखौँ त। गैर नेपालीले चाहिँ पार्टी खोल्ने यहाँ ठुला कुरा गर्ने हाम्रो अगाडि
उनले अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिक हुँ भनिसक्यो।
कुन प्रक्रियाबाट चाहिँ नागरिकता गरेका छन् उनको परिवारलाई सोध्नुहोस् न यहाँ बोलाएर, यो प्रक्रिया के हो?
उनी नेपाली नागरिक होइन रबि लामिछाने,
ऊ नेपाली नागरिक नै होइन, होइन।
कसरी तपाईँ यसो भन्न सक्नुहुन्छ?
यो मान्छे त यिनलाई त बरु के गरेर राखिदिनु पर्थ्यो भने एउटा चाहिँ नि अब नेपालमा त छैन होइन,
होइन, रबि लामिछाने जस्तो मान्छेलाई जो नेपालका लागि केही गर्छु भनेर एउटा नेपाली नागरिकलाई होइन भन्ने, नेपाली नागरिक होइन भन्ने,
आठ आठवटा छोडिदिनु न। यो मान्छेको अहिले पनि चितवन जिल्ला अदालतको त्यो फाइल फेरि पनि पल्टाएर अनुसन्धान गर्न जरुरी छ यो मान्छेको। कलियुगका किसानले ठुला कुरा गर्ने हाम्रो अगाडि
नेपाली नागरिक होइन भन्ने आधार के हो?
होइन हो भन्ने आधार देखाउनु पर्यो त रविले। मुद्दा फर्चोट गर पहिले भन्नु पर्यो तपाईँहरूले पनि। अमेरिका चाहिँ 9-9वटा मुद्दा फर्चोट गरेको छ कि छैन?
अमेरिकामा 9वटा मुद्दा छ।
9वटा मुद्दा छन् उसलाई,
के के विषयमा मुद्दा छन् तपाईँलाई यत्रो सूचना रहेछ बताइदिनु।
ठगीको छ। लिङ्क पठाइदिउँला तपाईँलाई। ठगहरू आएर चाहिँ नि अब यहाँ चाहिँ जनता सोझा साझा नेपाली जनताको चाहिँ नि भावनामाथि चाहिँ कुठाराघात गर्न यहाँ राजनीतिमा चाहिँ आउने, नेतागिरी देखाउने,
अमेरिकामा ठगी मुद्दा पनि छ,
ठगी मुद्दा पनि छन्। ठगलाई ठगको मुद्दा नलागेर के को लाग्छ? अब अर्को किसिमका फेरि
अरू के के मुद्दा छ तपाईँलाई जानकारी भएसम्म म बताइदिनुहोस् त। रविका बारेमा के के छ,
होइन, समग्रमा कुरो के हो भने यिनी चाहिँ तपाईँको चाहिँ यौन दुराचारी मान्छे हुन्।
यसको आधार दिन सक्नुहुन्छ तपाईँ?
आधार प्रमाण बिना डिल्लीराम खनाल बोल्दैन भन्ने सामान्य चाहिँ हेक्का तपाईँले पनि राख्न सक्नुपर्छ है।
यौन दुराचारी के आधारमा भन्नुभयो?
के आधारमा? लिङ्क पठाइदिउँला नि तपाईँ।
रबि लामिछानेलाई यौन दुराचारी भन्ने आधार के हो तपाईँको?
आधार त उनका श्रीमती वैधानिक कति छन् अवैधानिक कति छन् केही थाहा छ? अनुहार यसो सम्झिनुहोस् त, उनको पार्टीको झन्डा यसो विचार गर्नुहोस् त, कहाँबाट को परिचालित हो? लाग्छन् यस्तैका पछि जनता। अब के गर्नु छ? सोझा छन्, सिधा छन्। दयाराम भक्त माथेमाको चाहिँ नि अभिव्यक्ति अनुभूति पुस्तक चाहिँ नि तपाईँसँग छैन भने म दिउँला, पढ्नुहोस्। 2007 सालको चाहिँ नि तपाईँको परिवर्तन पश्चात के भयो थाहा छ? महाराज अब के गर्ने कसो गर्ने, राणाहरूको शासन त गयो, राणाहरूलाई अब चाहिँ सबै क्षेत्रमा निषेधित गर्नुपर्छ भन्ने कुरो गर्दा हेर दया, अहिले पो जनता हाम्रो पक्षमा छन्, बिचरा यी नेपाली जनता साह्रै सोझा छन्, साह्रै सिधा छन्, अब राणाहरूलाई पनि पन्सार मिल्दैन, उनीहरूसँग 104 वर्ष राज्य चलाएको चाहिँ अनुभव छ, त्यो ज्ञान हामीले पनि आर्जन गर्नुपर्छ। अनुभवीलाई त लखेट्नु भएन नि त। अब यी सोझा छन् सिधा छन् नेपाली जनता, कसैले भड्काइदियो भने हाम्रो पक्षमा हुँदैन, अर्का पक्षमा हुन्छन्। आयो अर्को चाहिँ तपाईँको चाहिँ नि के अरे अखिल भारतीय चाहिँ गोर्खा कङ्ग्रेसको चाहिँ नि नेता बीपी कोइराला, अखिल भारतीय गोर्खा कङ्ग्रेसको बीपीको पार्टीको नाम, उतैतिर लाग्दै जनता। डगलस हेक अमेरिकी कुटनीतिज्ञ थिए, $2 लाख दियो बीपीलाई, लाग्यो त्यतै। अब के भयो त अन्ततोगत 48 सालमा आइपुग्दाखेरि चाहिँ नि अर्को नामुद कपुत यो राष्ट्रको, किन जन्मिन्छन् यस्ता मान्छे मलाई थाहा छैन, गिरिजा प्रसाद कोइराला, उसैका पछि लागे जनता। 64मा आउँदाखेरि जसले चाहिँ मुलुकलाई 100 वर्ष पछाडि पारो विध्वंस मचाएर प्रचण्डकै पार्टीलाई भोट हाल्छन्। जो चाहिँ नि तपाईँको चाहिँ नि वास्तविक नेपाली जनता, भोजपुरी, अवधि, मैथिली जो छन् नि हाम्रा तराईका थारूहरू लगायत अन्य चाहिँ नि अनादिकालदेखि चाहिँ बसोबास गर्ने रैथाने नेपाली जनताहरू, उनीहरूलाई नि अल्पमतमा पार्ने गरेको चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन बनाइयो नि होइन, त्यो आन्दोलन गराइयो नि मधेसी जनाधिकार फोरमका नाममा, हो तिनै चाहिँ नि अब हामीलाई नि अब अल्पमतमा पार्ने भए यी कुलङ्गारले भन्ने जान्दा जान्दै भोट तिनीहरूलाई नि हाल्छन्, गर्नुहुन्छ कि? यस्ता छन् नेपाली जनता, नेपाली जनताको सोचाइ यो छ। अनि यो किसिमका दरिद्र सोच भएका पाखण्डीले मलाई चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा गाली गर्दाखेरि मेरो यो रौँ पनि हल्लिँदैन, के कुरो गरे?
तपाईँले यसरी आक्रोश व्यक्त गर्दै गर्दा नि फेरि पनि चुनावमा भोट हाल्ने बेला त आउँदैछ।
अब यिनीहरूका ककस
जनता यता लागे उता लागे जेसुकै भए पनि भने पनि अब पनि भोट हाल्ने पालो आउँदैछ।
अब ए सुन्नुहोस्, हो अब पनि पालो कसले?
अबको चुनाव कस्तो हुन्छ तपाईँ बताइदिनुहोस् त, चुनाव कसरी हुन्छ अबको परिणाम के हुन्छ, दलहरू कसरी जान्छन्, काङ्ग्रेसमा भागबटा मिलेको छैन
अब सुन्नुहोस्, मेरो चाहिँ अब मेरो होइन, मेरो जिल्ला झापा हेर्नुहोस् है, गृहनगर दमक, झापामा 5वटा चुनाव क्षेत्र छन्। एकदेखिको भनिदिउँ म, झापा क्षेत्र नम्बर 1 मा मलाई जहाँसम्म लाग्छ विश्वप्रकाश शर्माको पनि कुरो चल्दैछ, महामन्त्री एमालेबाट तपाईँको चाहिँ नि गठबन्धन भन्छन् उनीहरूको होइन, राम कार्कीले पनि दावा पेस गरेका छन् त्यहाँ ठगबन्धनबाट होइन, र एमालेबाट तपाईँको चाहिँ नि रबिन कोइराला होइन, हामी गठबन्धन जित्छौँ भनेर यिनीहरू दङ्ग छन्।
भनिदेऊ न,
त्यहाँ विश्वप्रकाश जाउन् कि गगन थापा जाउन् पनि महामन्त्री हुन् नि त, अथवा स्वयं देउवानी भिन्न जाउन्। अहिलेको अवस्थामा चुनाव भयो भने क्षेत्र नम्बर 1 मा रबिन कोइरालालाई हराउनका निमित्त नि स्वर्गका राजा इन्द्र आयो भने सक्नेवाला छैन, गर्नुहुन्छ कि? तर त्यो अर्को समस्या मैले देखिरहेको छु फेरि, यदि मैले पाएको सूचना सही हो भने मुलुकभित्रभित्रै चाहिँ तपाईँको चाहिँ छ्या छ्या भइसकेको छ।
के सूचना पाउनु भएको छ?
हामी नेपाली जनता अल्पमतमा परिसकेका छौँ ज्योतिजी, हेर्नुहोस् सूचना के छ भने त्यहाँनिर चाहिँ तपाईँको त्यो क्षेत्र नम्बर 1 भरिको जति पनि मतदाता सङ्ख्या छ नि, त्यो सङ्ख्यामा तपाईँको 17,000 भन्दा अधिक मत भनेको इसाई कम्युनिटीको भइसक्यो, धर्मान्तरण गराइएको छ नि त सोझा साझा नेपाली जनतालाई।
झापा 1मा
झापा क्षेत्र नम्बर 1 मा एमालेको सङ्गठित अब चाहिँ त्यहाँ कति हो मत, काला काङ्ग्रेसको कति हो, त्यो चाहिँ नि अब तपाईँको चाहिँ नि इसाई मत निर्णायक हुँदैछ। र यही अवस्थामा तपाईँको चाहिँ नि यो रबि लामिछाने भन्ने बुख्याच हो है, त्यो जिल्ला अदालत म अहिले पनि मैले चाहिँ नि अनुरोध गरेँ सम्बन्धित पक्षको ध्यान जाओस्, शालिग्राम चाहिँ नि तपाईँको चाहिँ पुरा सैनिकको चाहिँ मामिला के हो सत्य तथ्य छानबिन गरेर खोरमा हाल्नुपर्ने मान्छे हो। यही मान्छे पार्टी दर्ता गरेर चाहिँ अब चुनावमा ऊ भिन्न नजाला, त्यो मत भनेको 17,000 त ऊ भयो नि, अनि हुलुले लाग्छ के 64मा चाहिँ माओवादीलाई लागे जस्तो, तराईमा चाहिँ फोरमलाई लागे जस्तो हुलुले लाग्छ। चुनाव त रविको पार्टीले जित्ने सम्भावना देखिरहेको छु मैले झापा 1मा, यदि यो सूचना सत्य सही हो भने।
जित्नु किन नहुने त, जित्न पाउँछ नि त जनताले भोट दियो भने जित्न पाउँदैन।
जहिले देशद्रोहीले नि जित्नुपर्ने, जहिले देश र जनताले चाहिँ हार्नुपर्ने
अघि फेरि रबिन कोइरालाले इन्द्रको बाबु चन्द्र आए पनि जित्दैन भन्दै जित्छ भन्दै हुनुहुन्थ्यो तपाईँ।
होइन। मैले होइन, यदि त्यो होइन त्यो सङ्ख्या जुन मैले भने नि तपाईँलाई 17,000, त्यो सूचना सही हो भने भनिरहेको छु मैले।
समग्र चुनावको स्थिति भन्नु न, झापा मात्रै नभन्नु।
समग्र चुनाव होइन, झापाको त यस्तो छ नि त, तपाईँको अब 2 नम्बरमा आउनुहुन्छ भने 14,000 प्लस इसाई मतदाता छन् त्यहाँ।
हरेक निर्वाचनमा 17, 14 यस्तो छ, यस्तो स्थिति हो।
होइन अब तपाईँको चाहिँ नि त्यस पछाडि 5 नम्बर, त्यो 5 नम्बर क्षेत्रको चाहिँ नि तपाईँ इसाईको चाहिँ नि त्यो सबै सञ्चालन गर्ने आदि इत्यादि सूर्योदय बोर्डिङ स्कुल भन्ने छ, त्यहाँबाट सबै सञ्चालित छन्, त्यहाँ पनि गाह्रो छ। अब इसाईको चाहिँ नि तपाईँको नामुद मतियार भने चाहिँ नि विश्वप्रकाश शर्मा झापामा कहलिएका, अनि तल तपाईँको चाहिँ नि कृष्ण सिटौला झापा क्षेत्र नम्बर 3 मा।
यस्तो लान्छित नगर्नु न दिल्लीजी, व्यक्तिको चरित्रमाथि प्रश्न नउठाउनुहोस् न।
ए भएकै हो त, मैले गलत बोले भए त सत्ता पक्षका चाहिँ महान मानिएका नेताहरूको बारेमा मैले तपाईँलाई सूचना दिइरहेको छु। माननीय मुद्दा हालेर देखाउन सक्छन्? ल भन्नुहोस्, सक्छन्? जे पाए त्यही बोल्दै हिँड्नुपर्ने मैले?
तपाईँले भन्न खोजेको चाहिँ के, इसाईहरू पनि त जनता हुन्, नागरिक हुन्, भोट हाल्न सक्छन्, जित्न सक्छन्, हार्न सक्छन्, त्यो एउटा पार्टी हो।
होइन। अब यिनीहरूले भोलिका दिनमा सुन्नुहोस् है,
तपाईँले इसाई, किराँत, हिन्दू, मुसलमान सबै खालका छन् नि त, जनताको आस्था त धार्मिक आस्था सबै खालको हुनसक्छ। अनि इसाईले यता हालिदिन्छन्, उसले उता हालिदिन्छन् भन्ने त्यसको कुनै मतको तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
मलाई त्यसो यसो गरौँ त, होइन, यो इसाईको मत कलेक्ट गर्नका लागि रबि लामिछानेलाई युरोपियन युनियनले खडा गरेको एउटा मुखिया हो। यस्ताका कारणले गर्दाखेरि भोलि चाहिँ मुलुक चाहिँ युक्रेनमा परिणत हुन सक्छ, जसलाई पनि तपाईँको चाहिँ 2014 मा त्यहाँको वैधानिक सरकारलाई अपदस्थ गरेर एउटा चाहिँ तपाईँको चाहिँ जोकरलाई ल्याएर अमेरिकाले राष्ट्रपति बनाइदियो। गर्नुहुन्छ कि?
ए तपाईँले भन्न खोजेको चाहिँ यो हो, यो समग्र इसाई इसाई भन्न खोजेको चाहिँ यो हो।
समग्र यो गर्नुहुन्छ कि?
भनेपछि त्यसो भए अब रबि लामिछानेको 2/3 बहुमत हुन्छ आउने चुनावमा।
आउने चुनावमै त म भन्न सक्दिनँ, किन भन्दाखेरि फेरि फेरि उस्तै हुन् यिनीहरू, क्रमशः क्रमशः बढ्दो छ चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ इसाईकरण मौलाउँदैछ होइन, बढाइराखेका छन्। सत्तामा बस्नेले चाहिँ जनतालाई केही पनि दिँदैनन्, नदिएपछि अब सिटामल खाने पैसा हुँदैन जनतासँग, अनि चर्चमा चाहिँ निको हुन्छ यसोको नाममा याक्खा पारा ल ल ल ल गरिदिएपछि निको भइहाल्यो। अब
मरेको मान्छे पनि बाँचो भनेर एउटा लफडा भइरहेछ।
हो त अवस्था त्यो छ।
के हुन्छ त अब दलहरू के गर्छन् त यस्तो अवस्थामा? चुनौती दलहरूले खडा गरेका भने यी सबै संरचनाहरू।
अब मैले चाहिँ हेर्नुहोस्, हिजो चाहिँ नि एमालेको एउटा सामान्य कार्यकर्ता भएको नाताले हैसियतले मैले के भन्छु भने चुनाव त केपी ओलीलाई पनि सहज देखिनँ मैले। हेर्नुहोस्, झापा 5मा 2मा नजाऊ बाबै, उपाय छैन, तिमीहरूकै कुकर्मले गर्दाखेरि आज यो अवस्था आयो। हिजो इसाईहरूले जति लगानी गरेर यहाँ चाहिँ इसाईकरण मौलाउन जति लगानी गरे नि, अब त बसी बसी आनन्द। कति छ इसाईको मत त्यहाँ? 5000 छ भनेपछि हाम्रो पार्टीको मत कति? 7000, विपक्षीको 9000। अनि इसाईलाई चाहिँ हामीले किन्यौँ भने कति भयो? ठ्याक्कै चाहिँ नि विपक्षीभन्दा हामी यति हजार मतले जित्ने रहेछौँ। अब इसाईको चाहिँ त्यो जो ठेकेदार त्यसलाई बोलायो, तेरो शरणमा आएँ त मेरो शरणमा त आइस ठिकै छ कि याक्खा बाह्रलाई हेरौँला होइन, कति रेडी छ? 5 करोड। 10 करोड त तेरो विपक्षीले दिइरहेको छ, कति गरौँ त? उसले 50 करोड माग्दैछ, गर्नुहुन्छ कि? अनि बार्गेनिङ गर्दा कतिमा मिल्छ त्यति बुझाउँछन्, अनि त्यो मत ल्याएर सदनमा आउँछन्। सदनमा आइसके पछाडि 50 करोडको के गर्छन्? 5 अर्ब तपाईँ हामीलाई नि लुट्छन्, हामीलाई नि चाहिँ तपाईँको चाहिँ गिद्धले चाहिँ त्यो सिनो त लुट्छ नि, हो त्यसरी लुसाइमा हामी पर्छौँ। त्यही भए हुनाले चाहिँ मैले के भनेको छु भने केपी शर्मा ओलीलाई कामरेड यो चुनाव कुनै पनि हालतले रोक्नुपर्छ। तिमी दुई चारजनाहरूले चाहिँ जितेर मुलुकले हार्नु हुँदैन, जनताले हार्नु हुँदैन भन्ने हो।
अब चुनाव भयो भने मुलुकले हार्छ भन्ने तपाईँको निष्कर्ष हो?
जहिले हार्या त छ नि, हामी त चाहिँ तपाईँको दिनमा
चुनावले मुलुकले जितेको स्थिति छैन तपाईँको नजरमा?
छैन छैन।
त्यस्तो सम्भावना छ त? ओलीजीले तपाईँले भनेको मानिदिनु पर्ने कुरोका, तपाईँ जे भन्नुहुन्छ त्यही ओलीजीले मानिदिनु पर्ने, मान्नुहुन्छ भन्ने के ग्यारेन्टी छ?
अब मान्दैन भने के हाल्नु तपाईँले? होइन, मान्दैन भने नमान्नु न त, अब मान्दैन।
लोकतन्त्रलाई धरापमा पार्ने कुरा गर्ने
लोकतन्त्र छ र मुलुकमा, लुटतन्त्र भन्नुहोस् न, त्यो सुहाउँछ।
तपाईँ त राजावादी हो नि त, चुनाव नहोस् भन्ने चाहनुहुन्छ,
कस्तो राजावादी? राजाको पनि वाद हुन्छ, नेपालवादी भन्नुहोस्।
भाँडभैलोमा जाओस् भन्ने तपाईँहरूको चाहना हुन्छ।
अनि अहिले चाहिँ के छ? आनन्द छ। वैधानिक सरकारलाई
यो मुलुकमा भाँडभैलोमा हाल्ने र त्यहाँ धमिलो पानीमा माछा मार्ने राजावादीहरूको धन्दा हो नि त।
होइन, मैले राष्ट्र, तपाईँले कसलाई राजावादी भने?
तपाईँहरू राजावादी हो?
तपाईँहरू भन्नुभयो, मलाई राजावादी नभन्नुहोस् है, म राष्ट्रवादी हो।
तपाईँ के वादी हो त? राजा चाहिन्छ भन्दै हिँड्नुहुन्छ, गणतन्त्र कार्यान्वयन भइसकेको छ, तपाईँ राजा चाहिन्छ भन्नुहुन्छ,
होइन, एकछिन एकछिन, तपाईँको चाहिँ नि यो मुलुकमा राजा राजसंस्था नेपाली जनताले पुनर्स्थापना गर्न सकेनौँ भने नि अहिले रगत कहाँ सुरु हुँदैछन् नि अफगानका जनताहरू, त्योभन्दा दयनीय स्थिति हुँदैछ तपाईँ हाम्रो।
त्यो त राजावादीले भन्ने कुरा हो।
राजावादीले होइन, प्रत्येक राष्ट्रवादीले भन्ने हो।
जनता त्यसो भनेका छैनन्, ऊ दलका पछि लागिरहेको छ।
हो लाग्यो भने अब चाहिँ उही जे रोपो त्यही खाओ। त्यही भएर राजा महेन्द्रले सुन्नु सुन्नु, त्यही भएर राजा महेन्द्रले प्रष्ट रूपमा भनिदिया हो, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति।
गणतन्त्र कार्यान्वयन हुँदैछ,
त्यसै लेखेका थिएनन् राजा महेन्द्रले यो कविता। रोपे नि त, बौद्धल रोपे खाए खुदो। तपाईँले भने जस्तो तपाईँको भाषालाई नै पैँचो लिएर मैले भन्नुपर्दा लोकतन्त्र भन्नुभयो होइन, यो पनि खायो होला नि त खुदो।
गणतन्त्र अझ उन्नत
अब गणतन्त्र ल हेर्नुहोस् त ल, के हो यो?
जनताको व्यवस्था हो यो।
जनता कुन जनता? जनता कहाँ छन्?
नेपाली जनताले गरेको 21औं शताब्दीको सुहाउँदो व्यवस्था अरे नि त यो दलहरूले त्यसरी ल्याएको हो।
जनता नेपाली जनता खोज।
यो संसारभरि राजाको राज संस्थाको अस्तित्व सकिएका बेला
त्यसो भने एउटा काम गरौँ नि त, सकिए पछाडि त्यस पछाडि त्यो जाँदा लु मलाई भन्नु नि त, राज संस्था सकिएपछि कुन कुन देश चाहिँ तपाईँको समृद्धिको शिखरमा पुग्यो, मलाई एउटा उदाहरण दिनु न त, दिन सक्नुहुन्छ? रोग शोक र भोगदेखि बाहेक ती राष्ट्रले के पायो जुन राष्ट्रमा पछिल्लो कार्यकालमा राजा फालियो? देखाउनुहोस् मलाई एउटा मात्रै देशको उदाहरण दिनुहोस् जुन देश चाहिँ राज संस्था फालिएपछि समृद्धिको शिखरमा पुग्यो। छ कुनै?
दिल्लीजी तर्क जसरी गरे पनि हुन्छ।
है त तर्कको होइन।
गणतन्त्र भएका मुलुकहरू लिमिटेड नभएर नामेट भएको पनि त छैन नि त। कत्रा कत्रा शक्ति राष्ट्रहरू बनेका छन्।
त्यसो भने एउटा काम गरौँ नि त,
गणतन्त्र हुँदैमा सबै नहुने भन्ने कुरा होइन नि त।
एउटा काम गरौँ नि त, गणतन्त्र त रुवान्डामा पनि आयो होला नि त, देख्नु होला नि त, 100 दिनमा तपाईँको चाहिँ 3 लाखभन्दा बढी चाहिँ
अनि ठिक छ, आफ्नो विचार राख्न पाइन्छ, व्यवस्थामाथि फरक मत राख्न पाइन्छ,
होइन नि, कहाँको 3 लाख, झन्डै करिब 11 लाख चाहिँ तपाईँको चाहिँ जनताको नरसंहार भयो।
व्यवस्थामाथि फरक मत राख्न पाउने अधिकार लोकतन्त्रले तपाईँलाई पनि दिन्छ, तर
तपाईँलाई अर्को कुरो भनिदिन्छु, सुन्नुहोस् यहाँ, अहिले मैले भने होइन, सुन्नुहोस्, यो देशका चाहिँ प्रत्येक मन्त्री भनिएकाहरू, प्रधानमन्त्री भनिएकाहरू, न्यायाधीश भनिएकाहरू, यो मैले भनिरहेको छुइनँ। तपाईँको नेपाली कङ्ग्रेसकै चाहिँ नेता सांसद अमरेश कुमार सिंहको चाहिँ अन्तर्वार्ता सुन्नुभयो होला। म आफै नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सांसद भए पनि मैले प्रधानमन्त्रीलाई भेट्न महिनौ खर्चिनुपर्छ, पाउँदिनँ। को को गएर भेट्छ भन्दाखेरि माफिया, तस्कर, गुन्डा, देशद्रोही, अपराधीहरूको चाहिँ त्यहाँ निर्वाध आवाजावत हुन्छ, मैले पाउँदिनँ। मैले भने हो र। अर्का चाहिँ तपाईँको डाक्टर बनाउँदा एकजना मिनेन्द्र रिजाल भन्ने यता मोरङतिरबाट जितेर आएर छन्। माधव नेपालले त्यो जुन बालुवाटार काण्ड जुन छ नि, त्यो काण्डमा खोरमा पर्ने चाहिँ नि तपाईँको डरले गर्दाखेरि यता हामीसँग मिल्न आएका हुन् भनेर उनले बोलिसके, मैले बोले हो र।
उनीहरूले बोलेको हो त। माधव नेपाल भ्रष्टाचारको
अनि यो मैले यो आरोप लागेको हो, उनीहरू आफैले चाहिँ एकअर्काको होइन पोल खोलाखोल गरिरहेको छन् त। दुर्गा प्रसाई सुन्नुभयो होला नि, तपाईँ हामी लुटिएको पैसाले चाहिँ यिनीहरू ब्यागै चाहिँ 40-50 लाख बोकेर हिँडेछन्।
उनले त भिडियो पनि देखाइदिए, यहाँ छ पैसा म निकाल्छु भनेर उनी भिडियो देखाइरहेछन्।
पैसा ल हेर्नुहोस् त।
भिडियो देखाउँदा खोइ कहाँबाट ल्याउँछन्?
अस्ति एउटा कसले हो दुर्गा, यहाँ सुन्नु न ज्योतिजी, दुर्गा प्रसाईको चाहिँ किन सपोर्ट गरेर बोलिस् भन्यो। मेची अञ्चलमा एउटा मेचीका चाहिँ जनताको निमित्त पनि एउटा चाहिँ मेडिकल कलेज चाहिएको छ, त्यो चाहिएको हो नि। त दुर्गा प्रसाईले गर्छु लगानी म गर्छु, मेरो चाहिँ पूर्वाधार तयार छ भने राज्यले चाहिँ अनुमति दिनुपर्छ पर्दैन कि संविधानमा लेख्नु पर्यो दुर्गा प्रसाईले पाउँदैन, अरू जोसुकैले पाउँछ? त्यही राज्यले चाहिँ तपाईँको सञ्चालन गर्नु पऱ्यो नि त। उहिले नै चाहिँ राजा मन्दिरले छुट्याइदिएछ नि त, भद्रपुरमा चाहिँ त्यत्रो चाहिँ नि मेची अञ्चल अस्पताल होइन, त्यसलाई अलिकति विस्तार गरेर ती मेडिकल कलेज चलाए भइगयो। अनि दुर्गा प्रसाईको सपोर्ट गरौँ भन्छन्, गर्नु परेन राज्यले कि मेडिकल कलेज खोलोस् होइन, कि त दुर्गा प्रसाईलाई चाहिँ अनुमति दिनु पर्यो। यसमा मेरो चाहिँ के समर्थन र विरोधको कुरै भएन नि। अनि लाखौँ लाख चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू बाहिर अनि मुलुक दरिद्र बनाउने। त्यही भएर चाहिँ यदि चाहिँ तपाईँको साउदी अरबको जस्तो कानुन हुन्थ्यो भने नि, यो गोविन्द केसी भन्ने एउटा डाका छ नि, यसलाई सुली चढाउनु पर्थ्यो। अहिले बाहिर देख्दाखेरि चाहिँ वाह वाह हुन्छ, कहीँ कहीँ जान्छन् निःशुल्क स्वास्थ्य शिविर के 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 भन्छ, जनताको त्यो भावनासँग खेलिरहेका छन् यी माफियाहरू। यो मुलुकमा अहिले 2046 साल पछाडि के भयो थाहा छ? हामीलाई चाहिँ तपाईँको नाना थरी चिज खुवाए, पोषणयुक्त खानेकुरा आएनन्, हामीलाई चाहिँ विज्ञापन टेलिभिजन रेडियोले जे जे भन्छ त्यही त्यही चाहिँ हामीले खोज्दै हिँड्यौँ। र प्रत्येक नेपाली जनता अहिले चाहिँ नि अपवाददेखि बाहेक सबैलाई चाहिँ तपाईँको चाहिँ नि कि सुगर कि प्रेसर कि थाइरोइड यस्ता यस्ता किसिमका औषधि अनिवार्य खानुपर्छ। र विद्यालय तपाईँको चाहिँ भन्दा चाहिँ बढी सङ्ख्या के भयो त भन्दाखेरि चाहिँ निजी क्षेत्र अस्पतालको हो, ब्रह्म लुट छ त्यहाँ। कतिसम्म सेटिङ हुँदो रहेछ थाहा छ? हरेक चाहिँ तपाईँका चाहिँ गाउँ गाउँमा अहिले यो डोजर आतङ्क जुन छ नि, सडक विस्तार गरेका छन्, प्रकृतिसँग चाहिँ त्यो सन्तुलन छैन। अनि अलिकति कोही मान्छे केही बिरामी भयो गाउँमा अनि यहाँका चाहिँ तपाईँको चाहिँ ठुला भनिएका निजी मेडिकलहरूले त्यो एम्बुलेन्सको ड्राइभरलाई मेरोमा ल्याए एउटा बिरामी ल्याए बापत यति, अनि त्यो उसलाई दिएको कमिसन त्यही बिरामीबाट असुल गर्नु परेन।
अनि यिनीहरूको चाहिँ नि कस्तो हुन्छ भने मनोविज्ञान अनुहार हेर्छन्, अनि मान्छे चाहिँ अस्पतालमा पुगिसके पछाडि त पहिले चाहिँ नजर कहाँ लाउँछन् अरे थाहा छ? गर्दनमा, अनि यता हाततिर अलिक राम्रा झकी झकाउ गर गर्न देख्छन्, ए पार्टी मालवाला रहेछ, अब भित्र लडाइदिएको छ, तपाईँ हामी जान मिल्दैन, अनि यो पनि चाहिँ, यो पनि चाहिँ, यसो पनि गर्नु पऱ्यो, उसो पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो, त्यो पनि गर्नु, दायाँ गर्नु पऱ्यो, बायाँ गर्नु पऱ्यो, होइन? सम्पत्ति स्वाहा। अनि कतिपयले चाहिँ तपाईँको चाहिँ जनताको जीवनस्तर यही हो। बिरामीलाई चाहिँ तपाईँको चाहिँ पैसा तिरेर अस्पतालबाट ल्याउन सकिँदैन। कतिपय बिरामीहरू चाहिँ त्यो अवस्था देखेपछि छतबाट हाम फालेर मरेका घटना चाहिँ सुन्नुभएको छ कि छैन? अवस्था यो छ मुलुकको। अनि राजा महेन्द्रलाई ढुङ्गा हान्छन् होइन देशद्रोही नेपाली जनताहरू। ती ढुङ्गा हान्ने हातहरू ठनक ठनक भाँचिदिनु पर्थ्यो सेना र प्रहरीले। यिनीहरू नै चाहिँ तपाईँको चाहिँ देशद्रोहीको पक्षमा उभिएपछि अनि कहाँ खोज्नुहुन्छ सेना, कहाँ खोज्नुहुन्छ चाहिँ प्रहरी? हालत त त्यो भइसकेको छ मुलुकको।
दिल्लीजी, यो एउटा सन्दर्भ तपाईँले राख्नुभयो, कतिपय तितो सत्य पनि छ तपाईँका कुरामा, कतिपय अलिकति उग्रता पनि देखिन्छ, मान्छेलाई लाग्न सक्छ तपाईँका अभिव्यक्तिहरूमा।
उग्रता होइन,
ती तपाईँका अभिव्यक्तिको जिम्मा तपाईँ लिनुहोस्, तर पनि संवाद तपाईँले राम्रै ढङ्गले आफ्ना कुराहरू राखी आउनुभएको छ।
मैले लिने हो।
सँगसँगै अहिले चर्चाका दुईटा विषय छन्, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यहाँ नागरिकता विधेयकको कुरा छ, गठबन्धनमा भागबन्डाको कुरा छ र फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउने एमालेको कुरा छ। कहाँबाट सुरु गरौँ भने यो भागबन्डाको राजनीतिमा सिटको जुन बाँडफाँडको कुरा छ त्यो मिलिराखेको छैन, त्यो गजङ गुजुङ देखिराखेको छ। 100 सिट काङ्ग्रेसले पाएन भने हामी गठबन्धन नै तोडिदिन्छौँ भन्ने शेखरजीको कुरा छ।
देउवा पनि कुरो त्यही छ
देउवाको कुरा के हो पत्तो छैन, देउवा चाहिँ प्रचण्डले जे भन्छन् त्यही हो भन्ने पनि छ। बताइदिनुहोस् त यो गठबन्धनको सिट बाँडफाँडको कुरालाई कसरी हेर्नुभएको छ?
होइन। यस्तो हो, सिट बाँडफाँडमा तपाईँको के छ भन्दाखेरि माधव नेपालले नै भने हो नि त, जति बेला पनि तपाईँको गठबन्धन भत्किन सक्छ भनेका छन् होइन। अब दिन कस्तो पनि आयो भने नेकपा एमाले यो चाहिँ देशद्रोही एजेन्डा नबोकेको भए कुग्राम बास कुलहीन सेवा कुभोजनाम च क्रोधमुखी च भार्या भनिन्छ नि। गलत ठाउँको बसाइ गलत मानिसको सङ्गत, प्रचण्डको सङ्गतमा सबै परे, ओली पनि परे, माकुने पनि परे, गिरिजा पनि परे, आओ सबै परे।
देउवाजी पनि पर्नुभयो।
तपाईँ संयोगले पूर्व, म पनि पूर्वको मान्छे। एकपल्ट चाहिँ तपाईँको के भयो भन्दाखेरि सप्तकोशी त हामीले देखेका छौँ नि, ब्यारेक तल पानी धमिलो छ, हेर्नुहोस् भएछ के भनेदेखि सप्तकोशीमा सबैभन्दा चाहिँ ठुलो पानीको स्रोत भनेको अरुण नदी होइन, सबैभन्दा सानो लिखु, लिखुमा पानी पऱ्यो माथि मुहानमा, पानी त धमिलियो, तामाकोशीमा आएर मिसियो, अलिक तलसम्म यतापट्टि लिखुको पानी देखिन्छ धमिलो, यतापट्टि चाहिँ तामाकोशीको सङ्लो पानी, अलिक तल तल पुगेपछि त त्यो पनि धमिलियो। अनि यता तल हुँदै गएको चाहिँ सुनकोशी त मिसियो नि त तल त्रिवेणी, अनि अलिक तलसम्म फेरि यता सङ्लो उता धमिलो गर्दै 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 तल चाहिँ तपाईँको चाहिँ सुनसारी पुगिसके पछाडि पानी नै सबै धमिलो भनिसकेपछि एउटा खराब मान्छेले ल्याएको राजनीति एजेन्डा मुलुकको चाहिँ नै राजनीतिमा हाबी भयो भने देश र जनताले कसरी दुःख पाउँछौँ भन्ने कुरो त सिके होला नि। यी ओली यी देउवा त अहिले सँगै छन् के। त्यसो भए उनीहरूले कुग्रामा बास कुलहीन सेवा कुभोजनम च क्रोधमुखी च भार्या भने गलत खानाले पनि चाहिँ तपाईँको चाहिँ शरीरलाई नराम्रो विकार ल्याउँछ। मैले अघि नै खानाको कुरा गरेँ। यदि चाहिँ देशमा देशद्रोहीहरू समाप्त पार्नु छ भने एउटा उपाय पनि छ, उपाय भनिदिनुपर्छ मैले। यही राष्ट्रमा यही जमिनमा फलेको अन्न यदि हरेक नेपालीलाई खुवाउन सक्ने हो भने नि राष्ट्रका विरुद्ध कोही पनि जाँदैन। माया हुन्छ आफ्नो जमिनको, आफ्नो माटोको, आफ्नो मातृभूमिको। यहाँ त कस्तो कुसंस्कारको चाहिँ बीजारोपण गरियो भने त्यो विभिन्न किसिमका चाहिँ पाउडर ल्याएर सुन्नु, सेरेलेक ल्याक्टोजिन खुवाएर नि आमाको दुध चुसा भए पो आमाको माया हुन्छ।
होइन, यो लामो बाटो नजाउँ, तपाईँको उदाहरणले लामो बाटो खिच्छ।
तपाईँको चाहिँ हिजो चाहिँ बुवाको मुख हेर्ने दिन भनिन्छ नि कुसे औँसी, यहाँ त कस्तो पनि देखियो भने कतिपय चाहिँ तपाईँको चाहिँ निचहरू बाबु आमालाई चाहिँ लगेर राखेका छन् वृद्धाश्रममा, अनि बाबुको फोटो राखेर बाबुको मुख हेर्ने दिन भनेर चाहिँ यहाँ ठाँट पल्टिएका छन्। यो गलत हो। त्यसैले चाहिँ नि आफ्नो एजेन्डा के हो नेपाली कङ्ग्रेसको कार्यकर्ताले घोच्नु पर्यो अब देउवालाई पनि, एमालेका चाहिँ कार्यकर्ताले पनि यो कति 450 500को चाहिँ निर्वाचन कमिटी तयार भयो भन्छन् होइन एमालेहरू
निर्वाचन कमिटी तयार भयो, फेरि
त। अनि त्यसो हो भनेदेखि त आफ्नो एजेन्डामा जाउँ भन्नु पऱ्यो नि त। केपी शर्मा ओलीले कि त चाहिँ प्रचण्डलाई गाली गरेर बन्द गर्नु पऱ्यो होइन, प्रचण्डको एजेन्डा चाहिँ पार्टीमा लगाउने, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, अनि तिनै प्रचण्डलाई गाली गर्न शरम लाग्दैन ओलीलाई? एमालेका कार्यकर्ता सम्झाइदियो न तिमीहरूका बालाई कि प्रचण्डको त्यो धन्धुकारीको एजेन्डा छाडिदिनु पर्यो बा, होइन भने उनका विरुद्ध तिमीले एक शब्द बोल्न पाउँदैनौ भनेर किन भन्न सकिरहेको छैन एमालेका यी चाहिँ अरिङ्गालहरू?
राम्रो प्रश्न हो तपाईँको, यो एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। फेरि प्रधानमन्त्री ओलीलाई बनाउने भन्ने एमाले प्रस्ताव गरेर निर्वाचनमा जाने भन्ने एमाले निर्णय गरेको छ र त्यही खुसियालीमा होला ओलीजी पनि 5 स्टार होटलमा तिज खाएर हार्मोनियम र गिटार बजाएर संसारलाई देखाइदिनु भयो।
होइन, यिनीहरू एकछिन होइन, यिनीहरूले जानेको के छ?
त्यस्तो खालको गतिविधि एमालेमा देखिएको छ।
हार्मोनियम बजायो, कहिले पुल स्नुकर खेल्यो होइन, कहिले टेबल टेनिस खेलेर यसो चाहिँ हालिदियो कता कता सामाजिक सञ्जालतिर। अनि देश र जनताको समस्या कहाँ कहाँ छ, कसरी समाधान गर्नुपर्छ भन्ने कुरो यिनीहरू थाहै छैन।
अनि एमाले जुन खालको नारा लिएर अगाडि जाने भयो नि, भावी प्रधानमन्त्री केपी शर्मा ओली
होइन, यस्तो अन्त एमालेमा अर्को नेता खोइ त, खोइ त नेता।
नेतै नभएर हो यो निर्णय गरेको।
यस पछाडि भनेका चाहिँ तपाईँको चाहिँ नि ईश्वर पोखरेल पानीट्याङ्कीको बात लागेको छ, त्यहाँबाट भिड्छु भन्ने कुरो पनि आइरहेको छ अरे विश्वप्रकाश शर्माको। अरू नेता खोइ त भने मलाई देखाइदिनु न। अब सङ्घीयता चाहिँदैन भनेर चाहिँ महेश बस्नेतले, गोकुल बास्कोटाले भनेर त सुन्नुभयो नि, ओलीका प्रिय पात्र मानिन्छ नि विश्वास पात्र। सङ्घीय संरचना ध्वस्त पारौँ भनेर ओली किन लाग्दैन? ल भन्नुहोस् त,
समय राम्रो नमिलेर होला उहाँ तयारी गर्दै हुनुहुन्छ कि बा, किन संसद त विघटन गर्नुभयो, प्रतिगामीको आरोप अरूले लगाएकै छन्, यो मास्कमा ओलीजी लाग्नु भएकै हो भन्ने त आम रूपमा अहिले आलोचना छ नि, कसरी चाहिँ हुन्छ बताउनुहोस् त।
तयारी कहिले? होइन, अब यो त्यसरी चाहिँ हुँदैन हेर्नुहोस् होइन। अब तपाईँको कुनै पनि राष्ट्रमा विकास गर्नु छ भने नि पैसो होइन, इच्छा शक्ति चाहिन्छ कि आँट चाहिन्छ। नपुंसकहरूले गर्दैन। कति थियो हामीसँग पैसा? 17 सालदेखि 28 सालसम्म चाहिँ राजा महेन्द्रले कति बजेट थियो मुलुकको? ल खोजौँ नि त, के मात्रै गरेनन् उनले। आँट चाहियो के हिम्मत चाहियो?
हस्, हामी कुराकानीको अन्त्य चरणमा छौँ।
अब ओलीसँग न त्यो आँट छ न त्यो हिम्मत छ। उनलाई चाहिँ नि अधिकांश समय के छ भने विश्वस्तरीय चाहिँ चुटकिलाहरू, जोकहरू खोजा खोजा भन्छन्, अनि आसेपासेले खोजिदिन्छन्, हेऱ्यो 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 अनि अब त्यही अनि बोलिदियो। यो स्वभाव रहन्जेलसम्म त्यही थुतुनु नचलाउनु धेर भने मैले। तपाईँको चाहिँ मसँग उपचार गर्ने पैसा छैन भन्छन्, तपाईँले अघि भन्नुभयो होइन 5 स्टारमा चाहिँ नि मस्ती छ। अब पैसा छैन भन्दाखेरि कुन मूर्खले पत्याउँछ? यतिर उनीका चाहिँ सञ्चालकहरू कति हाँस्दा हुन्। र अर्को कुरो तपाईँले जुन अघि बालेनको प्रकरण निकाल्नु भएको थियो, मैले आज केही कुरो भनिदिनै पर्छ। पशुपतिनाथको 7000 रोपनी जमिनमा जुन अहिले संरचनाहरू बनाइएका छन् अतिक्रमण गरेर, त्यहाँ डोजर चलाऊ बालेन, चलाऊ। स्थानीय रैथाने नेवारहरूका जुन गुठी थिए नि परापूर्वकालदेखि, ती पनि अतिक्रमणमा परेर कति त मासिए। अनि त्यो गुठीमा गएको पैसाले चाहिँ विभिन्न जात्राहरू चाहिँ यहाँका यो ठुलो चाहिँ पृथ्वीनारायण शाहले नि भने हो नि, बाहिर थिएटर से दुनियाँ नहेर्नु, यहीँ स्थानीय चाहिँ रैथाने नेवारहरूका कला संस्कृति हेर्नु। कतिपय अब अतिक्रमणमा परिहाल्यो, जात्रा चलाउने खर्च छैन, लोपै भएका छन्। त्यसो भए उनीहरूले संस्कृतिविदसँग समन्वय गर्नु बालेनले र चाहिँ नेवारहरूका चाहिँ यहाँका चाहिँ स्थानीय रैथानेहरूका के के थिए त अब त्यो बालेनले पहिले पनि बोलेका छन् नि त, यी सबैलाई चाहिँ तपाईँको चाहिँ समेट्ने गरी र यहाँका चाहिँ रैथानेहरूका चाहिँ लोप पारिएका ती चाहिँ कला संस्कार संस्कृति जात्राहरू चाहिँ निरन्तरता दिने र अतिक्रमणमा पारिएका चाहिँ हरेक चाहिँ संरचनामा डोजर चलाउने। स्थानीय जनताको चाहिँ साथ र समर्थन पाइसके पछाडि त बालेनको रौँ पनि झार्न सक्दैन नि त कसैले पनि। अब यहाँ चाहिँ गृहमन्त्रीले नि अब चाहिँ चलाउने चाहिँ छ भनेर चाहिँ अब काङ्ग्रेसलाई चाहिँ सचेतकले बोलेको त सुन्नुभयो होला नि मिन विश्वकर्माले। अवस्था त्यो छ, यिनीहरू चाहिँ पागल भइसकेका छन्, बरबराउन थालिसके। अहिले मुलुकभरिमा चाहिँ एउटा स्वतन्त्रहरूको एउटा जुन लहर आएको छ होइन, त्यसले गर्दाखेरि पनि यिनीहरूको मनमा ढ्याङ्ग्रो बजिया छ र अनि यिनीहरू चाहिँ दिवालियाको शिकार बनेका छन्। यो कुरो चाहिँ बालेनले मध्यनजर गरेर कानुन संशोधन गरेर हप्ता दिनमा अल्टिमेटम, 8औं दिनमा डोजर, त्यति गर्दा त भइहाल्यो नि।
ठिक छ, यो तपाईँले भनिहाल्नुभयो यताको पाटो। जाँदा जाँदै यो नागरिकता विधेयकको विषयमा राष्ट्रपतिले जुन कदम लिनुभयो, सुझावसहित संसदमा फिर्ता पठाउनुभयो, फेरि राष्ट्रिय सभामा पुगेको छ जस्ताको तस्तै, र त्यो राष्ट्रपतिकोमा पुग्छ ग्यारेन्टी हो, राष्ट्रिय सभाबाट पनि पास हुन्छ लगभग, त्यो देखिएको छ, बहुमत गठबन्धनको छ।
होइन, अब यहाँ राष्ट्रिय सभामा पुगेको छ होइन, अब त्यहाँ एमालेकै छन् मान्छे होइन, त्यो कार्यसूचीमै नहाल्दैदेखि त ती तुयो 2 गतेसम्म जसरी पनि रोकेर राख्नु पर्यो। अब त ठेक्न सक्छन् सक्दैनन्। जस्तो नेपाली काङ्ग्रेसकै नेताहरू चाहिँ तपाईँको चाहिँ तारानाथ राणाबाट म उहाँलाई बडा सम्मान गर्छु। यहाँ मान्छेहरू फेरि हाँस्छन्, उल्ल्याउँछन् के ए त्यो भटटा भन्छन्। यिनीहरूले बुझेको छैन नि तारानाथ राणाभाटको चाहिँ स्थिति, उनको चाहिँ राजनीति किन ओह्रालो लाग्यो बुझेको छैन नि, यहाँ बुझ्न चाहँदैनन् पनि। सत्य कुरो चाहिँ सुन्ने पचाउने चाहिँ ल्याकत यी भेडाहरूसँग छैन। उहाँ खुमबहादुर खड्का लगायत म पनि गएको थिएँ। सुशील कोइरालाले के भने, नेपाली काङ्ग्रेसबाट चाहिँ यो हिन्दू राष्ट्र चाहिँ नहटाउनु भयो। सुशील कोइरालाको मुख मेरो कान भएको छ, मलाई युरोपियन युनियनको चर्को दबाब छ, धर्मनिरपेक्षता कुनै पनि हालतमा राख्नै पर्छ। अहिले ठ्याक्कै यही एजेन्डा, सङ्घीयता पनि चाहियो अरे, गणतन्त्र पनि चाहियो अरे, धर्मनिरपेक्षता पनि चाहियो अरे, अनि भोट चाहिँ रविलाई हाल्नुका लागि अनि यहाँ तमाम चाहिँ तपाईँको चाहिँ नि सनातनीहरू चाहिँ तयार भइदिनु पर्ने। तपाईँले अघि जुन मलाई भन्नुभयो हिन्दू, बौद्ध, किराँत होइन, मुस्लिम, क्रिस्चियनका जुन कुरा गर्नुभयो नि, यो मुलुक निर्माण हुँदाखेरि जुन जति पनि हामी जाति थियौँ, जति पनि धर्मावलम्बीहरू थियौँ, ती सबैको चाहिँ अस्तित्व समाप्त पार्नका निमित्त चाहिँ यो कुकर्म गरिँदैछ। थाहा छैन मलाई। मैले के कुनै पनि बौद्ध धर्मावलम्बीको अपमान गर्न सक्छु?
अनि ठिक छ, यो तपाईँले भन्नुभयो, त्यो तपाईँ
गर्न मिल्छ? किराँत तपाईँको चाहिँ धर्म मात्रै भन्नुभयो, धर्म मात्रै होइन नि त, किराँत त सभ्यता हो नि त।
होइन ठिक छ, यो सबै लामो डिबेट छ, तपाईँले भनिहाल्नुभयो यसका पछाडि ठुलो प्रपञ्च छ भनेर राख्नुभयो। ठ्याक्कै नागरिकताको विषय भन्नुहोस् त, अनि हामी टुङ्ग्यौँ। यो नागरिकता जस्ताको तस्तै राष्ट्रपतिकामा पुग्यो भने राष्ट्रपतिले जसरी छलफल चलाउँदै हुनुहुन्छ नि, राष्ट्रपतिले चलाएका छलफलको के सम्भावना देखिन्छ र अब यो विधेयक कस्तो हुने देख्नुहुन्छ तपाईँ?
होइन त्यहाँ होइन, मैले एउटा सम्भावना देखेको छु। होइन, राष्ट्रिय सभाले तपाईँको चाहिँ नि ती कार्यसूचीमा नराखिकन होइन थन्क्याइदिनु पर्यो एउटा उत्तम विकल्प। 2 गतेसम्म त्यति भयो, 3 गते त्यसै डिसमिस भइगयो। अब उनीहरूले पनि त अघि सुशीलले चाहिँ मलाई चर्को दबाब छ युरोपियन युनियनको भने, यिनलाई पनि त चाहिँ राष्ट्रिय सभाको अध्यक्षलाई पनि त चर्को दबाब त पर्दो हो नि त। दबाब थेग्न सक्छन् कि सक्दैन? सक्यो भनेदेखि त यहीँबाट सकियो, होइन भने राष्ट्रपति कहाँ पुग्यो भनेदेखि राष्ट्रपतिले हिजो चाहिँ नि तपाईँको चाहिँ नि रामवरण यादवले चाहिँ कटहल प्रकरणमा गर्दा हुने, विद्यादेवी भण्डारीले गर्दा नहुने? ल भन्नुहोस् त, सक्नु पऱ्यो नि त। त्यो के का लागि बस्यो राष्ट्रपतिको कुर्सीमा?
भनेपछि राष्ट्रपतिले यसलाई क्यान्सल गरिदिनुपर्छ भन्ने तपाईँको कुरा हो?
सिधै यो चाहिँ नि कस्तो संवैधानिकता हिसाब कुन हिसाबले चाहिँ यिनीहरूले के के गरेका छन् त?
असंवैधानिक कुरा हुन्छ त्यो
ओलीले प्रधानमन्त्रीको शपथ खाँदै त्यो संविधान त्यो पुगेको थियो, प्रक्रिया पुगेको थियो।
भनेपछि यो असंवैधानिक कदम भए पनि चाल्नुपर्छ भन्ने हो तपाईँको कुरा।
एकछिन हो गर्नुपर्छ नि। पहिले चाहिँ तपाईँको चाहिँ संविधान हेर्ने, राष्ट्र हेर्ने हो।
हवस् दिल्लीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि।